Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज चाहिँ सन्डे चाहिँ मजाको राइड पाउला जस्तो छ है। 7:53 गइसक्यो है, 7:53। अनि मेरो चाहिँ आज 14वटा राइड अझै बाँकी छ है। अनि 14वटा राइड कम्प्लिट गरेपछि चाहिँ मैले 2200 चान्चुन कति पाउँछ त्यो बोनस पाइसकेपछि चाहिँ 1 विकको लागि मात्र हुन्छ है हामीलाई त्यो युज गर्नको लागि क्या। अब 1 विकसम्म त्यो अब 2200 सघाउनु पऱ्यो। अनि त्यो बोनस चाहिँ निकाल्न फोनमा हाल्न हुन्छ नि, त्यो गर्न केही मिल्दैन क्या। बोनस दिन्छ अब एक हप्तामा सघाउनु पऱ्यो, कति दिन्छ, कहिले धेरै दिन्छ कहिले थोरै दिन्छ होइन, त्यस्तो हुन्छ। राइड हेरेर हुन्छ अब कतिवटा एचिभमेन्ट दिन्छ होइन, कतिवटा कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो अनुसारले पैसा दिइरहेको हुन्छ क्या। अनि एउटा ब्रदरले मलाई के अरे यो सोधिरहेको थियो क्या, रिसेट हुन्छ नि यहाँको, ओहो किलोमिटर रिसेट गराउनु साँच्चै यार, कति किलोमिटर गऱ्यो भनेर। त्यहाँ थिच्ने ट्रिपमा जान्छ होइन, ट्रिपमा थिचेपछि चाहिँ यो थिचिराखेपछि आफै रिसेट हुन्छ क्या। अनि एउटा ब्रदरले मलाई दाइ यो के हो, यो के को टावर हो के हो भनिरहेको थियो क्या। यो चाहिँ मेरो क्यामेरामा आएको यो माउन्ट हो, यो चाहिँ यहाँनिर यसरी टालेपछि चाहिँ अगाडि फेस खिच्न मिल्छ क्या। म देखाउँछु है त। यो चाहिँ यसरी यहाँनिर ट्याक्क राख्ने हो, मेरो ठोप्स देख्छ कि देख्दैन अब त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ अब अगाडि आफ्नो खिच्न मिल्यो नि त। अहिले चाहिँ म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। अनि यो प्यासेन्जर चाहिँ उता गोठाटारतिर जानुपर्ने छ, 15 किलोमिटर जति छ है। अनि पैसा पनि एकदम राम्रो छ, 325 रुपियाँ छ। अहिले चाहिँ मजाको राइड पाएँ मैले है, 325को गोठाटारतिर हो, त्यो साइडतिर नि वाइल्डै राइड पाइन्छ क्या। अब यतै काठमाडौँतिर आउने हुन्छ नि त मान्छेहरू, काठमाडौँ कोही बौद्ध जान्छ, कोही यता कता कता ललितपुर जाने काम हुन्छ, त्यस कारणले राइड एकदम पाइन्छ है। म चाहिँ मेरो लोकेसनमा त अझै नआएको रहेछ यार, मोन्टेसरी नै आउनुपर्ने हो। ए ए हुन्छ हुन्छ, ल म आइहालेँ, ल ल बस्नु बस्नु बस्नु। आइ कता तिमी मात्र जाने है को?
म मात्र।
तिमी मात्र हो? ए ठ्याक्कै त्यहीँ हो नि है। ए ल हजुर, ए ल जाउँ है।
के अगाडि?
ए यता अगाडि हो। ए तिम्रो मम्मी त आइसक्यो जस्तो है।
मम्मी उता बस पार्क जानु।
ए मम्मी चाहिँ बस पो जानुभएको समाधा त, त्यसले गर्दा 400 भयो है, यसले गर्दा 500 है त भयो है। यो 325को राइड पनि कम्प्लिट यार, यो 15 किलोमिटर पनि थिएन यार, 13-14 कति थियो जस्तो लाग्थ्यो मलाई। यो उठाइदिउँ न त, 200 पायो भने म जान्छु ल। ल यो राइड पनि उठायो है त, यो पनि एकदम राम्रो छ यार। 10 किलोमिटरको 200 छ, प्लस 37 बोनसै छ क्या। हेलो, म लोकेसनमा आइसकेँ है।
ए हजुर, आउँदैछ, एउटा भाइ आउँदैछ।
ए हुन्छ हुन्छ, ल ल ल हस्। एउटा भाइ आउँदैछ अरे, तिमी हो? ए यहीँ रहेछ भाइ त। ल तिलगङ्गा हायर सेकेन्डरी हो नि त। ल हौ, आज त मैले त सानो सानो बाबु नानी मात्र लिएर हिँडेको छु त। आज फर्स्ट राइड पनि मेरो तिम्रो एजको बहिनी थियो एउटा, अहिले पनि तिमी सानै मान्छे पऱ्यो। आज मलाई लोड नहुने भयो धेरै। पहिला के अरे म इनड्राइभ नगर्नुभन्दा अगाडि लास्टै पब्जी खेल्थेँ क्या। बिहान उठेपछि एकैचोटि खेल्या खेले खेल्या खेले खेल्या खेले होइन, अनि राति 2 बजीसम्म खेल्थेँ म, 2-3 बजीसम्म। अनि खेल्दा खेल्दा यो पछाडिको गर्दनै दुख्यो क्या, घोप्टो परेर खेल्दा खेल्दा क्या। अनि पछि खेल्नै छोडेको, कामै लागेन पब्जी खेलेर। तिमीले भनेपछि फ्री फायर खेल्छौ?
अहिले त छोडिदिएको म त, पहिला चाहिँ खेल्थेँ।
तिमीलाई अनि फ्री फायर मनपर्छ कि पब्जी मनपर्छ त?
अब फ्री फायर साह्रै।
फ्री फायर राम्रो लाग्छ? ए फ्री फायर अलि इजी हुन्छ है,
अँ, पब्जी चाहिँ राम्रो ग्राफिक्स।
ग्राफिक पनि राम्रो छ पब्जीको, प्लस अब डाटा के अरे ऊ पनि धेरै खान्छ नि त त्यसले, जिबी पनि धेरै खान्छ नि त।
धेरै
फ्री फायरहरूमा चाहिँ प्रायः मान्छेले चाहिँ अब जिबी कम हुन्छ, प्रायः बच्चाहरूले खेल्छ, त्यही भएर सानो किडहरूले क्या।
2 लाख जति खर्च गर्नु भइसक्यो त।
के अरे 2 लाख जति खर्च गरिसक्यो।
हजुर। अहिले चाहिँ अलि गर्नुहुन्छ अनि इनड्राइभै गर्नुहुन्छ खर्च गर्नु।
ए तिम्रो अनि मामासँग अनि ग्लेसियर छ त अनि M416को, तिमीलाई थाहा छैन?
खै।
अनि मम्मी सुटहरू महँगो पर्छ कि यिनीहरू अपग्रेड गर्नलाई। कहाँ रोकिदिनु बाबु तिमीलाई म? यतै हुन्छ। तिमी बस्ने चाहिँ कहाँनिर हो अनि?
अलिक तलतिर हो।
तलतिर हो, रोक ल, यहाँ रोक्छु ल। ओ ल, तिमी क्यासै दिने हो? तिमीलाई के भन्नु छ त भ्लगमा?
सब्सक्राइबर लाइक गरिदिनु।
हो ल ल, हाम्रो 206 हो, 200 मात्र दियो है। भयो भयो, परेन परेन, राख बाबु है। ल हुन्छ, राम्रोसँग जाऊ ल।
ए ल यो राइड पनि कम्प्लिट गरिदिउँ, किनकि यसबाट 37 बोनसै आउँछ कि मलाई, 5 रुपियाँ के लिइराख्नु यार। यस्तो जाम हुन्छ फेरि यहाँ एकछिन है। अब अलि कतै साइड लगाएर बसौँ है, अब एकदम जाम हुन्छ, सानो रोड छ, गाडी ठुल्ठुलो आउँछ स्कुलको फेरि बिहान बिहान यस्तो गाडीहरू आउँछ। अनि ल 206को राइड पनि मेरो कम्प्लिट है। अब लिन जानु पऱ्यो, कहाँ जाउँ त म अब, नेटै चल्दैन क्या भयो अब यस्तो हेर। ल अब नेट चलेको छैन, अब रिक्वेस्ट उठिसक्यो यसलाई, ट्याट्टो गर्छ है, म्यासेज पनि आइसक्यो क्या, एप्लिकेसन त्यस्तै छ फेरि। ल अब देख्यो भने उठाएको देखाउँछ है ऊ भने होइन त। यो चाहिँ 13-14 किलोमिटर कति छ, मैले 240मा उठाएँ यार। Hello I'm on my way गरिदिन्छु है। 241को छ, 13 किलोमिटरको छ है। अब अहिलेको बोनस आएको छ नि त, त्यसबाट ट्याक्स काट्दैन मेरो है, त्यस कारणले मैले उठाएको छु। 13 किलोमिटरको 40मा 1 किलोमिटर घाटा नै भयो भनौँ न, तर ठिकै छ यार, के गर्नु त अब, घटाएरै इनड्राइभले घटाएर राखेको छ होइन। अब न त बलले नै हुने न त करले नै हुन्छ अब यहाँ। ल त म त स्कुलमा पो आएछु त यार, बाटो छैन नि है। हुन्छ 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 हुन्छ, यता बाटो होला भनेर त स्कुल पो रहेछ क्या, सिधै सिधिन लागिरहेको। यताबाट चाहिँ तलतिर रहेछ, गुगल म्यापले चाहिँ यता देखाइरहेको थियो है, मलाई त लागिरहेको थियो। ठिकै छ। तपाईँ हो? ओ ल आउनुहोस् त, मल्लिका है तपाईँ? ल हुन्छ बस्नुहोस् ल। डल्ले भैँसी हजुर, ए हुन्छ हुन्छ, सिधै खोलै खोलाबाट सानै के अरे उता टेकु भएर जाने होइन? हजुर ल हस्, अँ thank you. ल म यता भैँसीपाटी पनि आइपुगेँ, यो राइड पनि कम्प्लिट भयो है। मेरो चाहिँ भर्खरै एउटा राइड कम्प्लिट भयो है। यो चाहिँ 241को थियो, प्यासेन्जरले चाहिँ मलाई 250 हालिदिनु भयो है। ल ठिक छ, घाटामै आएको थिएँ तर मेरो अघिको बोनसले पनि कभर अप गर्यो है। अनि अहिले यो झन् पैसा नि 10 रुपियाँ एक्स्ट्रा बढी दिनुभयो। ल ठिक छ, अब यतै कतै बसौँ है, अनि राइड हेरौँ। एउटा 40को राइड उठाएको छु मैले यार। यो चाहिँ जाबो 1 किलोमिटरमा जानुपर्ने छ है, एक त्यस्तै 1 किलोमिटर जानुपर्ने छ। त्यसै चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु है। अब मेरो एचिभमेन्ट पनि कम्प्लिट गर्नु छ नि त, अनि यत्तिकै बस्नुभन्दा 1 किलोमिटरको राइड 40 रुपियाँमा गरिदिउँ भनेर चाहिँ यो राइड मैले उठाएको छु है। प्यासेन्जर मेरो अगाडि कतै हुनुहुन्छ। अब यस्तो सर्ट राइडहरू गऱ्यो भने चाहिँ अघि नै भएको घाटाहरूबाट चाहिँ निक्लिन्छ क्या। अब घाटा त के अहिलेसम्म म घाटामै छैन भए पनि कहिलेकाहीँ अब किलोमिटर अब कममा गइरहेको हुन्छ होइन। अनि यस्तो सर्ट राइडहरू उठाएर चाहिँ फाइदा हुन्छ क्या। लोकेसन यहाँनिर छ, मेरो प्यासेन्जर कहाँ छ त यार? I'm here गरिदिउँ है। हो र पेमा राइड्स
ल यहाँ लेख्नु त।
तपाईँले डायल गर्नुभएको नम्बर
अटोग्राफ नि माग्छस् कि अब?
अटोग्राफमै दिउँ तिमीलाई।
होइन, नाम लेख्नु अनि अटोग्राफ दिनु न।
अर्डर
अटोग्राफ।
तपाईँले डायल गर्नु अहिले व्यस्त, समयपछि पुनः डायल गर्नु।
पेमा राइड्स
अटोग्राफ।
तिमीलाई ल अटोग्राफ पनि ल।
ओ जिन्दगीमा पहिलाचोटि कसैको अटोग्राफ खान पाइन्छ।
ल
हामी भ्लगमा आयो।
तिमीहरू पनि आयो, केही भन्न चाहन्छौ?
लाइक सब्सक्राइब गरिदिनु होला उहाँको।
अँ अनि हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ?
ए मेरो खासमा एउटा सामान ल्याउनु पर्ने हो, त्यहाँ आउनुहुन्छ त?
म यहाँ चोकमै छु ल।
चोकमा कहाँनिर के हो भन्नु त?
यो
कहाँनिर बस्नुभएको त?
म यो खुर्पेटो भन्ने ठाउँमा छु, खुर्पेटोमा एकछिन रोक ल।
ए खुर्पेटोको अपोजिटमा हो?
अब खुर्पेटोमै छु म ठ्याक्कै।
ए ठ्याक्क त्यसको अपोजिटपट्टि आउनु न, म त्यहीँ एउटा दाइ पठाइदिन्छु।
ए ल हुन्छ हुन्छ ल।
होइन उहाँको के अरे च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन।
अँ
अझै उहाँलाई झन्भन्दा झनै पपुलर बनाइदिनुहोस् अनि पपुलर होइन।
अँ अँ मेरो अटोग्राफ मन पऱ्यो? यसरी हान, मेरो अटोग्राफ हेर्ने, यसरी हान्नुपर्छ त्यो।
यो भ्लग चाहिँ कहिले आउँछ दाइ?
यस्तो अटोग्राफ त मलाई याद हुन्छ यस्तो।
भोलि आइहाल्छ।
फेरि मलाई चाहिँ फेरि खतरै नाम राख्दा छ मेरो स्कुलकोले।
किन तिमी एकदम फटा हो क्या?
लामखुट्टे राखेको छ, झिँगा राखेको
टोटे बाहुन।
ए
छ, मच्छर राखेको छ। यसको नाम चाहिँ मैले राखेँ है गाइज, काले कौवा हप्सी है, काले कौवा हप्सी हो यसको नाम।
यसको चाहिँ टोटे बाहुन डबल ब्याट्री
डबल ब्याट्री किन चस्मा लाउँछ तिमीले?
चस्मा
होइन के, डबल ब्याट्री चस्मा नि लाउँछ अनि एउटा केटी हुँदा अर्कोलाई नि घुमाउँछ।
हो र?
मान्छे प्ले बोय रहेछ नि त ऊ त, प्ले बोय रहेछ नि त तिमी त।
हजुर कहाँ त्यस्तो प्ले भयो अरे फेरि त काटेले
यो त प्ले गर्ल हो नि।
प्ले
जुङ्गा छ क्या त्यो दाइको?
ए त्यो दाइ त खै त जुङ्गा भएको दाइ त छैन त यहाँ मसला पसलमै।
त्यसै त्यहाँ अरूलाई पठाउनु भएको होला, झोला छ क्या हातमा।
ए ल ल ल, म त्यो मसला पसलमा जानु भन्नु नि त, मसला पसलमा जान्छु म है त।
मसला पसल के अरे त्यहाँ मान्छे भेट्नु भएन भने ठ्याक्कै त्यो पछाडि कपडा पसल छ, त्यहाँ गयो नि।
ए हुन्छ हुन्छ ल।
त्यसलाई अलिकति। दाइ तपाईँ कहाँ कहाँ जानुहुन्छ?
म काठमाडौँ, ललितपुर, भक्तपुर सब भ्याइदिन्छु।
ऊ आयो आयो।
ऊ आयो जाऊँ खुकाने।
बाई बाई बाई, हामी भ्लगमा भेटिन्छ।
ल जाऊ
ल दाइ गएको है,
Bye.
ल बाबु ल
म त यसलाई गाडी भाडामा दान हाल्नु।
This is our bus.
ल दाइ हाल्नु है भिडियो।
ल।
दाइ तपाईँसँग पप्पी छ?
पप्पी मसँग क्याट छ, क्याट छ क्याट।
बिरालो छ अरे क्या
इ मेरो बिरालो हेर्ने,
तपाईँको बिरालो हेर्दा हेर्दा
मेरो बिरालो ए, मेरो बिरालो हो।
यो हाम्रो गिटार पनि सिकाउँछ।
हेलो,
भेट्नु भयो त?
खै भेट्दै भेटेन तपाईँको मान्छे त कहाँ हो कहाँ?
होइन, तपाईँ चाहिँ उतापट्टि जानुभयो जस्तो हो, पुलिस स्टेसनपट्टि साइडमा मेन रोडको यता।
होइन होइन, ठ्याक्कै यो यस्तो भन्नु न, ठ्याक्क खुरपुटेमै छ भनिदिनु न।
मैले मसला पसलमा पठाइदिएँ।
मैले आउँदैछ ल ल, मैले लेदरको ज्याकेट ल्याएर आउँदैछ ल।
कहाँ जानुपर्ने तपाईँ चाहिँ?
ऊ मान्छेले सामान लिएर जानुपर्ने छ।
अच्छा
ल है त भाइ है, ल ल अङ्कल बाई पो भनिदिन्छ त यार भाइहरूले त। मै हो दिनुहोस् है, मै हो सामान लग्ने हो नि त। ल लास्टमा 300 नम्बर होइन त। ल हुन्छ हुन्छ, लाउनु त भयो है। ल हस्, thank you. यो चाहिँ 40 रुपियाँ थियो, मैले चाहिँ 50 रुपियाँ लिएँ है, किनकि अब डेलिभरी भनेर लेखेको पनि छैन यसमा। प्लस अब त्यहाँबाट फोन गर्नु पऱ्यो, के गर्नु पऱ्यो, हल्का वेट गर्नु पऱ्यो नि त, त्यस कारणले चाहिँ मैले 50 लिएँ है त। फ्याटफुट मान्छे पुऱ्याउने भए भए 40 रुपियाँ हुन्थ्यो, मान्छे अब त्यहाँ वेट गरेर बस्नु पऱ्यो, मान्छे कहाँ हो कहाँ हो। ल ठिक छ, अब अर्को राइड हेरौँ यार। यहाँबाट पुरै देख्दो रहेछ मजाले, कृतिपुर गुम्बा हो है त्यो चाहिँ। यहाँबाट कृतिपुर पनि एकैछिनमा पुगिन्छ। म चाहिँ अहिले भैँसीपाटीमा छु, मजाले देख्छ यहाँबाट ऊ पुरै काठमाडौँ एरिया। ल कहाँको राइड बज्यो त अब? राइड खै त अब यहाँ छाँटकाट मैले देखिनँ है। 6 किलोमिटर, लगभग 6 किलोमिटर हुन खोज्छ, 113 दिएको छ, राख्यो होला यो। ल उठाए पनि है यो राइड लिन जाउँ, राम्रो छ यो राइड पनि यार। हेलो, तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
हेलो, महाभारत मोमो पसलतिर आउनु न।
भारत मोमो पसल कहाँ छ त? म यो तपाईँको छ नि पाटन हट क्लिनिक छ नि, डेन्टलहरू भएको।
पाटन क्लिनिक,
हट क्लिनिक, अनि तपाईँको यहाँनिर ऊ छ नि डेन्टल छ नि, डेन्टल क्लिनिक छ नि।
Dental clinic.
हजुर हजुर,
कुन हो?
महाभारत मोमो पसल फेमस छ अरे।
लक्ष्मी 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 ब्याङ्कबाट कहाँनिर हो?
त्यो महाभारत मोमो पसल भने एकदमै फेमस हो कि, एकदमै फेमस हो मोमो।
अब मलाई कहाँबाट थाहा हुन्छ त महाभारत भनेर? लोकेसन त यहीँ छ तपाईँको, यो लक्ष्मी ब्याङ्क छ नि, त्यहाँबाट कहाँ हो?
कहाँनिर भन्दाखेरि है तपाईँको लक्ष्मी ब्याङ्क कतातिर पऱ्यो त?
लक्ष्मी ब्याङ्क छ तपाईँको, लुम्बिनी तन्दुरी छ होइन, अनि पेट्रोल पम्प पनि छ यता।
अँ ए पेट्रोल पम्प पनि छ त्यहाँ, तर त्यो पेट्रोल पम्प अहिले बन्द छ हो।
अँ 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 बन्द छ, हजुर हजुर।
ए ल ल, हामी त्यहाँ आयौँ ल।
ए ल ल ल,
तपाईँ त्यहाँबाट छ नि, तपाईँ त्यहाँबाट यता आउनु न, त्यो सिधा त्यो गाइडिङ निस्किने त्यो ठाउँतिर सातो बाटो जाने ठाउँतिर
ए ए हुन्छ हुन्छ, ल ल ल
हामी बाटोमै छौँ ल।
ल ल। ए लोकेसन त उतै हान्नु भएको थियो क्या होइन? ए म त्यहीँ आएको थिएँ, तपाईँहरू देखेको थिएँ नि मैले अघि। अँ फेरि त आउनु भएछ। ल ल हुन्छ आउनु।
त्यो ठाउँमा आएको है
अँ हुन्छ, लोकेसन ठिक ठाउँमै रहेछ, तपाईँहरू त्यहीँ बस्नु भए म त्यहीँ आउँथेँ नि।
हजुर, थाहा छैन भन्नुभयो। अनि
ए होइन, म ठ्याक्कै यहीँ घुम्ती छ नि, त्यहीँ थिएँ क्या।
हजुर
लोकेसन किनकि त्यहीँ थियो नि त, अनि म ठ्याक्कै त्यहीँ गएको थिएँ, तपाईँहरूलाई पनि मैले देखेको थिएँ हो, फेरि गइहाल्नु भएछ।
हजुर अनि हजुर थाहा छैन भनेपछि अनि
ए ठाउँ अब ठाउँ त अब हामीलाई थाहै हुँदैन नि त एक्ज्याक्ट त, अब सबै त दिमागमा राखेर हिँड्न सक्दैन होइन, सानोतिनो पसलको नाम यादै हुँदैन नि।
हजुर हजुर।
लोकेसन हानेर तपाईँहरूले लाइभ लोकेसन ठ्याक्क अन गर्नुभयो भने चाहिँ ठ्याक्कै पुगिन्छ हामी। यो अगाडि चाहिँ एकदम चिड हानिदिन्छ है, यो मेन रोडबाट, यो रोडबाट गएर चाहिँ यो बिचबाट यता लेन क्रस गऱ्यो भने चाहिँ सिधै ट्राफिकले चिड हानिदिन्छ है, त्यहाँ हेरेर बसिरहेको हुन्छ। अब यसरी गरेर यता राख्यो भने ऊ त्यहाँबाट हेरिरहेको छ कि यिनीहरूले, अनि यहाँ समाति यताबाट आएर समातिहाल्छ, चिट काटिदिन्छ। ल ल यो मेरो 100 कति 113 को थियो, 120 दिनुभयो है। ल ठिकै छ। हेलो हेलो, पिपल बोर्डको अगाडि हो, मेन रोडमै हो।
म नि पिपल चोकको अगाडि नै छु। मैले हजुरलाई देखिसकेँ, हजुरको रातो हेलमेट छ हो?
अँ रातो कालो स्कुटर रातो। ल ल म त्यहाँ आएँ, ल म त्यहीँ थिएँ त यार। लोकेसन चाहिँ यता देखाएको थिएँ क्या। ल अब जान मन नलागे पनि गइदिउँ है। यो भाइले रिक्वेस्ट उठाइहाल्यो। भक्तपुर जानुपर्ने छ, 12 किलोमिटर छ, 209 कि कति 209 छ है। अनि त्यहाँबाट मान्छे पाउँदैन क्या अरूभन्दा नि। अब 20-30 रुपियाँ त अब घाटा लगाएर केही हुँदैन होइन। सर्ट राइड गरेर उठाउँला, कभर अप गरौँला, तर राइड नपाउने चाहिँ चान्सेस हुन्छ क्या। ल बस्छ ल ब्रदर, इन्जिनियर कलेज होइन त?
हजुर, नेपाल इन्जिनियरिङ कलेज भक्तपुर।
ल ल हुन्छ, ल ल ए हुन्छ हुन्छ, अँ आयो है।
220 हाल्दै है।
ल ब्रदर thank you है। ल घाटामा आएको थिएँ, तर घाटामा आए पनि ठिकै छ, एकदम रोड खाली छ क्या, क्या मजासँग आयो कि। यस्तो यस्तो ठाउँतिर चाहिँ मलाई राइड गर्नु मजा लाग्छ क्या। त्यो मेन मेन त्यो हुन्छ नि सुन्धारातिर, न्यु रोडतिर यस्तो झ्याउ जाने, न्यु रोडमा राइडै नपाएको क्या। यो राइड पनि झुक्किएर उठेको होइन, त्यही पनि आइयो, मजा पनि आयो। ल राम्रो थियो यो राइड पनि है। अब हेरौँ राइड कुरौँ, पाए लङ राइड गरिन्छ, नपाए सर्ट राइड गरिन्छ है त। ब्याग र मोबाइल स्ट्यान्ड पुऱ्याउनु पर्ने छ है। ल फोन गरौँ एकचोटि यार है, के हो के हो भने यार। हेलो, तपाईँ ठ्याक्कै लोकेसनमै हुनुहुन्छ?
हेलो, म लोकेसनमै हेलो।
ए ल म आइहालेँ है त, एक मिनट कति एक दुई मिनटमा आइहालेँ है त। ल ल ल अब लिन जाउँ है। यो चाहिँ 287 को छ, 13 किलोमिटर पुऱ्याउनु जानुपर्ने छ। मजाको राइड छ यार। सामान पनि ब्याग र त्यो मोबाइल स्ट्यान्ड कि समथिङ, अब त्यो के स्ट्यान्ड होला नि एउटा, त्यो पुऱ्याउनु पर्ने छ। अनि अब त्यति सामान त मजाले लगिन्छ होइन। त्यो न्यु रोड सिउ रोडबाट सामान यत्रो बोरा बोकेर हिँड्नुभन्दा त यस्तो डेलिभरी पऱ्यो भने पायो भने मजा आउँछ क्या। अब यस्तो ठाउँबाट जाम पनि नहुने होइन, लिन जानलाई पनि अब एकैछिनमा पुगिहाल्छ, अनि सामान पुऱ्याउनलाई नि चाँडो काम हुन्छ क्या। तर ठमेलतिर छ है, अब ठमेलतिरबाट चाहिँ कतिको राइड पाइन्छ। अब यस्तो ठाउँतिर आयो भने, अलिक टाढा टाढा ठाउँतिर आयो भने चाहिँ लङ राइड पाइन सक्छ क्या, 200 को 300 को त्यस्तो राइड पाउन सक्छ क्या। अब सर्ट राइड गर्नु पऱ्यो भने त अब ऊ सिटीतिरै हो एकदम सर्ट राइड पाइने भनेको त होइन, 50-40 50-40 त्यस्तो त्यस्तो पाइन्छ सिटीतिर चाहिँ। अब यो अलि माथि माथितिर मुलपानी सुलपानीतिर हो यो ठाउँ चाहिँ, भक्तपुरतिर हो होइन। राइड अब सर्ट राइडहरू चाहिँ पाइँदैन क्या, अलिक कमै पाइन्छ सर्ट राइड चाहिँ। ऊ त्यहाँ रहेछ। ल ब्याग र एउटा मोबाइल पुऱ्याउनु पर्ने, मान्छे पनि ढोकामै, यस्तो प्यासेन्जर कहाँ पाइन्छ त अनि। यो पुऱ्याउनु पर्ने हो त सामान?
त्यही हो सामान लगिदिनु पऱ्यो तपाईँलाई, त्यही रिसिपेन्टले नै पे गरिदिन्छ।
ए ल ए ए हुन्छ हुन्छ दाइ हुन्छ।
फोन नम्बर एकचोटि चाहियो होला तपाईँलाई,
के फोन नम्बर भन्नाले तपाईँले राखिदिनु भएको छैन यता?
राखेको छु।
ए भएछ भइहाल्यो त। ल ठ्याक्क ठमेल कहाँनिर हो दाइ यो?
कुशल भनिन्छ कहाँनिर
ए हो खै त।
हेलो,
हेलो, तपाईँको मैले सामान लिएर आउँदैछु दाइ, कहाँनिर ल्याउनु पर्ने होला ठ्याक्कै?
ए ठमेलको यो क्वाबालमा स्नोलाइन होटलमा हाम्रो गुगलमा सर्च गर्नु भने त्यो हिमालयन माया अथवा ट्रिपर्स ट्राभल भनेर आउँछ, हेर्नु त।
स्नोल्यान्ड
नर्सिङ चोकबाट भित्रबाट छिर्यो, जेपी रोडको लाइनमा चाहिँ हो।
ए त्यो जेपी रोडतिर हो क्या? ए है म त्यही त्यही नै त्यस लगाइरहेको थिएँ।
जेपी रोडको लाइनमा है, जेपी रोडको लाइनमा।
हुन्छ हुन्छ दाइ। ल म यो स्नो लायनको मुनि आइसकेँ है।
ए ल ल, I will go and
ए ल हस् ल ल अन्त तपाईँको 290 भएको छ दाइ है?
290।
हजुर ए ल ए हुन्छ।
यसलाई एकैछिन पर्ख्नु है त, एकैछिन पर्ख्नु।
कस्तो तनाव भयो अब, त्यहाँ छाया सेन्टर जानुपर्ने भयो फेरि, हेत्तेरिका।
290 300 राख्नु।
ए ल हस् दाइ।
ब्याग र यो के जस्तो पर्नु है।
चार्जर फोन के के भनिरहेको थियो?
अँ ए ल ओके ल।
ल हस् दाइ है। ल अब उता छाया सेन्टर जानुपर्ने भयो फेरि यार, हेत्तेरिका। अब उता जान मिलेन, वान वे छ है। अब यो डेलिभरी चाहिँ फेरि अब त्यहीँ पुगेर, त्यही लोकेसनमा पुगेर मात्र आइएमहेर गर्न मिल्छ क्या, नभए अब यो यहाँ आएर अब आइएमहेरै गर्न मिल्दैन क्या म, किनकि अब डेलिभरी चाहिँ लोकेसन कहाँ माथि ठमेल मात्र लेखिदिनु भएको रहेछ होइन। अनि यहाँ चाहिँ अब मलाई यो ठाउँमा आउनु भनेको थियो नि त, अनि म यता आएको, अब यो आइएमहेरै गर्न मिल्दैन क्या। अब यसको लागि चाहिँ म त्यही ठाउँमा जानुपर्छ है त। त्यो ठाउँको छेउछाउतिर गयो भने पुगिन्छ। यो कहाँतिर छ? छाया सेन्टरतिर रहेछ ठमेल भनेर। ल ठिक छ, अब छाया के अरे छाया सेन्टरको छेउछाउमा जाउँ। ओहो यहाँबाट फेरि म त फन पनि घुम्नुपर्छ त यार। यताबाट उता, उताबाट उता। ओके ओके ल। अघि त्यहाँनिरै उता नर्सिङ चोकनिरैबाट गरे भने हुने रहेछ है। हेर म कहाँ ट्राई गरिरहँ, आधी बाटोसम्म पुगेपछि हुन्छ यो। त्यही जानुपर्छ भन्ने पनि छैन, छाया सेन्टर पुग्नुपर्छ यार। ल यहाँबाट चाहिँ भए छाया सेन्टरतिर थियो लोकेसन, यति नजिक नजिक आइपुग्यो नि त म, अनि त्यही भएर ऊ गर्न भयो। टिप्स भनेर चाहिँ रेटिङ गरौँ। के थिचेर मऱ्यो मैले यार। अमृत मार्को लागि वनस्थलीको लागि 47मा थिच्दिएँ भने ह्यात्तेरिका। ल हेर 47मा मैले यो राइड उठाएको, झुकेर उठेँ है यो राइड। ए तेरिका 2 3 जा 6 कति हुनुपर्ने यार। लिन गइदिउँ अब, मान्छे कहाँ छ है, उता छाया सेन्टरतिर छ। मलाई चाहिँ अब यहाँबाट जान चाहिँ 900 मिटर देखाएको छ, मलाई सर्टकट थाहा छ है। अनि उताबाट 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 ल छाया सेन्टरतिर छ यो राइड चाहिँ, यस्तो छ तनाव। ल अब कसैलाई अब यो ठाउँमा आएर होइन, यो ठाउँमा आएर छाया सेन्टर जानु पऱ्यो भने चाहिँ म सर्टकट भनिदिन्छु एउटा है। यहाँबाट जाने हो सिधै होइन, यो वैशाली होटलबाट सर गएर 900 मिटर चाहिँ जानु पर्दैन नि त, वान वे नै वान वे छ नि त यहाँ त, अलि ल्याङ हुन्छ क्या। अब यहाँबाट छिराउने हो क्या भित्र, यताबाट उता गयो भने अब वान वे छ नि त, ट्राफिक बसिरहेको हुन्छ। अनि यहाँबाट यस्तोले गएर होइन फेरि राइट गएपछि चाहिँ पुगिन्छ क्या। अब यता राइट जाने, अब यहाँबाट लेफ्ट जाने हो क्या। हेलो हेलो,
हेलो हजुर, लोकेसनमा आउनु है।
म आउँदैछु ब्रदर होइन, छाया सेन्टरबाट हल्का मुनतिर हो।
यो ठ्याक्कै सानो जाने बाटो यात्रीमा आउनु न लोकेसनमा।
ए ल ल ल लोकेसनमा आउनु भनेको छ है, देख्यो। अब यहाँबाट वान वे न स्वान वे होइन, उताबाट ए वान वे घुम्नुपर्छ नि त, यहाँबाट आनन्दले पुग्यो। ल हौ ब्रदर, वनस्थली जानु पऱ्यो हामी होइन?
वनस्थली।
अँ ल हौ, वनस्थली चोकमै हो। ए ल अँ
अलिकति भित्र छ र म हेर्छु नि हजुरलाई।
ल ल ल, यो राइड चाहिँ मेरो 47 को थियो है, अनि प्लस 9 रुपियाँ बोनस पनि छ, 3 किलोमिटरको थियो, 60 हुनुपर्ने। ठिकै छ होइन, बोनस सोनस गरेर अब 60 नै हुन्छ। अनि तर ब्रदरले मलाई 100 रुपियाँ हालिदियो यार। ल ठिकै छ, फाइदा भयो मेरो यो राइड पनि, खासै टाढा पनि जानु परेन, यहीँनिरै थियो, हल्का यता आयो होइन। ल किरिङ रे, ल ल ल ल ल ल ल डेलिभरी उठाइदिउँ त ल। मेरो रिक्वेस्ट पनि उठायो है। रोपवे खोला तरेर, ओहो एकदम जाम छ त यार, एकचोटि फोन गऱ्यो भने त्यहाँ त्यस्तो जाम छ खुसीबुमा, खुसीबु रे त्यो उसमा क्या।
हेलो
हेलो, लोकेसनमै हुनुहुन्छ तपाईँ?
हजुर, लोकेसनमै हो।
ए ल म त्यहाँ आइहालेँ है। ल ल के गर्ने अब, ल छिराइदिउँ यार, छिटौँ छिटौँ छिटौँ।
हुन्छ।
अघि क्या वाइल्ड जाम परेको यहाँनिर यार। बिचरा यो ट्याक्सी ड्राइभरले अघि भर्खरै बाटो खोल्दै आयो क्या, यही मान्छेले खोल्दै आयो क्या। यहाँ पुरै उता गाडी राखेर यहाँ पुरै बाटो खोलिदिएर बल्ल जाँदै रहेछ क्या। म त्यो प्यासेन्जरलाई त्यो भाइलाई पुऱ्याएर आइसकेँ होइन, बल्ल जाँदै रहेछ। ल हस् हस्, ठ्याक्कै लोकेसन त्यही हो नि है। हुन्छ हुन्छ ल। यो राइड चाहिँ मेरो 8.4 किलोमिटरको छ है त। मेन रोड देखायो होला, 11 किलोमिटर छ क्या त्यहाँबाट चाहिँ। यहाँबाट चाहिँ हाम्रो 8.4 मात्र किलोमिटर छ है। मलाई फाइदै हुन्छ, तर एकदम जाम हुन्छ क्या यो मेन रोडबाट गयो भने चाहिँ। ठिकै छ, आज चाहिँ म मेन रोडबाटै गइदिन्छु है। जाम भयो भने एकछिन जाम हुन्छ होला, अनि ठिकै हुन्छ। अब लङ रोडबाट जाँदा र जाममा एकछिन बसेर जाने बेला बराबरै हुन्छ होला, किनकि फोकटमा किन 3 किलोमिटर त्यत्रै टाढा गइराख्ने यार होइन। ल अब फेरि डेलिभरी गरिदिउँ यार यो, हेत्तेरिका उतै सनसिटीमै जानुपर्ने भयो। ल ठिकै छ, केही छैन, मलाई त पैसा आइहाल्छ होइन, उनीहरूलाई चाहिँ अब घाटा हुन्छ है। यो कति छ, 220 को छ यो, 2 3 6 60 70 80, अब 380 के अरे 280 रुपियाँ दिनु पऱ्यो। झन्डै बिर्सेको यार, यो त कम्प्लिट गर्नु पऱ्यो नि यार। यो पहिला स्क्रिनसट गरिदिउँ होइन, अनि त्यसपछि ल यो स्क्रिनसट भयो है, यो चाहिँ कम्प्लिट गरिदिउँ। झन्डै बिर्सेको मैले यार, उता गएर गएको भए त कहाँ कम्प्लिट गर्नु मिल्दैन, फेरि क्यान्सल गर्नुपर्ने हुन्छ क्या। यो राइड चाहिँ यहाँ कम्प्लिट गरिदिउँ है। अब यसलाई फेरि त्यहाँ पुऱ्याउनु पर्ने हुन्छ। ल त्यहाँ पुऱ्याउन गइदिउँ। अनि यो राइड पनि कम्प्लिट गरेर 3 किलोमिटरको छ। अब 60 रुपियाँ माग्नु पर्ला नि है, अब बढी नि किन माग्ने बिचरा, अब झुकेर हान्दैछ उल्टो है। किरिङ कि के थियो? अँ हो, ए हुन्छ त, आयो। अँ किरिङ यही हो, 280, 280 रुपियाँ भयो। 3 किलोमिटर चाहिँ एक्स्ट्रा आउनु पऱ्यो म। ल 350, अँ 280, अँ लाउनु त है। औ औ घुम्नु जाने?
ल अहिले चाहिँ ठ्याक्क 3 बजेर 50 मिनट गएको छ है। अनि बिहान म कति बजी निक्लेको त यार, 8 बजी निक्लेको। ठ्याक्क मैले कति 8 घन्टा राइड गरेको छु यार आज। अनि मेरो अर्निङ कति भयो भन्दाखेरि 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 16 छ यिनीहरू त होइन होला है। यहाँ ठ्याक्क 1600 छ है। अनलाइनमा चाहिँ ठ्याक्क कति 610 रुपियाँ छ है मेरो, 610 छ। अनि आजको इन्कम चाहिँ 2210 हुन्छ है त। अनि यहाँ अनलाइनमा चाहिँ कति देखाएको छ भन्दाखेरि 1950 देखाइरहेको छ है। अनि अफलाइन के के बढी पैसा यताउता गर्दा चाहिँ मेरो त्यही 2200 जति हुन्छ आजको अर्निङ चाहिँ। र 150 जति त मेरो अब ट्याक्सै तिर्नुपर्छ इनड्राइभमा है। अनि त्यही हो 2050 जति हुन्छ अर्निङ चाहिँ मेरो। आज अर्निङ अलिक स्लो छ यार। किन स्लो भयो भन्दाखेरि चाहिँ अब पैसा पनि घटाएर राखेको छ है। अनि लो रेटमा पनि गइराख्नु परेको छ क्या। अनि त्यस कारणले गर्दा चाहिँ अलिक फास्ट अर्निङ भएको छैन। अनि मेरो यो एचिभमेन्ट दिएको एचिभमेन्ट पनि कम्प्लिट भइसक्यो क्या। अहिले भर्खरै कम्प्लिट भएर मैले 2200 रुपियाँ पनि पाइसकेँ। अघि तपाईँहरूले देख्नु पनि भयो होला स्क्रिनमा है। भोलिदेखि चाहिँ अब ट्याक्सको पैसा काट्दैन, 1 विकसम्म मजाले राइड जति राइड गरे पनि होइन। अब त्यही 2200 पाएको छ नि त मैले एचिभमेन्टबाट, हो त्यो बोनसबाट काटिन्छ है। अब पेट्रोल हालौँ, 500को हाले पुग्छ होला सायद। आज 500को मात्र हाल्छु म। आउनुहोस् त, 10 500को पेट्रोल पनि हालौँ ल। मैले अनि किलोमिटर हेर्न बिर्सेँ यार, मेरो आज कति किलोमिटर कुदेँ यार। अहिले हेरौँ ल, पहिला पेट्रोल हालौँ है। 120 किलोमिटर कुदेछु मैले। ल हुन त 500को ल ल 500को पेट्रोल पनि हालियो है। अनि किलोमिटर चाहिँ आज मेरो 120 कुदे रहेछ यार, धेरै किलोमिटर कुदेछ यार। अनि किलोमिटर अनुसार चाहिँ अर्निङ चाहिँ मेरो थोरै नै भएको हो आज। 8 घन्टाको अर्निङ हो। अर्निङ चाहिँ आज राम्रै छ तर एकदम स्लो भयो क्या। किलोमिटर धेरै कुद्नु पऱ्यो, पैसा अलिक कम भयो क्या। प्लस सर्ट राइडहरू पनि गरेँ नि त मैले आज। अनि लिन जान के गर्दा अनि त्यस्तै भयो क्या। अब भोलिदेखि चाहिँ लङ राइड मात्र गर्छु किनकि मैले बोनस आइसक्यो, मेरो एचिभमेन्ट पनि कम्प्लिट भइसक्यो होइन। आज प्रायः एचिभमेन्टको लागि पनि मैले काम गरेर आएको थिएँ, छोटो छोटो राइडहरू गरेर आएको थिएँ होइन। भोलिबाट चाहिँ खतरै लङ राइड हान्ने हो है, छिटो छरिटो काम गर्ने हो। ल गाइज अब यति भन्दै चाहिँ म बिदा चाहन्छु गाइज है। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है भन्दै म बिदा चाहन्छु guys. Take care, ride safe, see you in the next vlog है त।